राजनीतिक पार्टीप्रतिको वितृष्णाबाट हामी आर्जित आम युवा साथीहरूले आज निष्पक्ष रूपमा, स्वस्फूर्त रूपमा आज जसरी आफ्नो न्यायको आवाजलाई बुलन्द पारेका छौँ, यो आवाज जबसम्म निर्मला पन्तले न्यायको महसुस गर्दिनन्, जबसम्म रवि लामिछानेलाई रिहाई हुँदैन, हाम्रो 3 करोड नेपालीको आवाज हो रवि लामिछाने, हामी त्यत्तिकै बस्न दिनेवाला छैनौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो महत्त्वपूर्ण अभिव्यक्तिको निमित्त सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व नगेन्द्र देउजाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यो न्यायको आन्दोलनमा जुन उपस्थित गर्नुहुने तमाम न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो मनदेखि, मेरो हृदयदेखि नै नमस्कार र हृदयदेखि नै तपाईँलाई सल्युट गर्न चाहन्छु। स्वीकार्नुहोस् नगेन्द्र देउजाको तर्फबाट न्यानो नमस्कार। मेरो देश हत्याराले चलाएको देश, मेरो देश 17,000 भन्दा बढी मान्छे मराउने मार्ने मान्छेले चलाएको देश, मेरो देश गुन्डागर्दीले चलाएको देश, मेरो देश न्याय हराएको देश। तसर्थ अब न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू जाग्नु भएको छ। न्यायको निमित्त हामी शान्तिपूर्ण आन्दोलनमा हिँडिरहेका छौँ। यो शान्तिपूर्ण आन्दोलनमा हामी तपाईँहरूको साथ र सहयोग चाहिएको छ। आउनुहोस्, अब हामी तेस्रो जन आन्दोलनको सुरुवात गर्दैछौँ। त्यो तेस्रो जन आन्दोलन न्यायको निमित्त हुनेछ। हामीले पहिलेदेखि नै मैले भन्दै आएको छु, रवि लामिछाने र स्वर्गीय पुरासैनीजी भनेको एउटै रथको दुईटा पाङ्रा हुन्। तपाईँहरूलाई याद छ कि छैन? तपाईँहरूलाई म भन्न चाहन्छु कि तमाम राष्ट्रवादी साथीहरूलाई म भन्न चाहन्छु, जुन हत्या पुरासैनीको भयो, त्यो पुरासैनीको हत्या भूमाफियाले गरेको हो, त्यो पुरासैनीको हत्या बलात्कारीले गरेको, जुन बलात्कार निर्मला पन्तको गरिएको थियो, त्यो व्यक्तिले पुरासैनीको हत्या गरेको। याद राखोस्, यो सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ कि रविले न्याय पाएन भने, रवि र पुरासैनीले न्याय पाएन भने हामी निरन्तर रूपमा आन्दोलन हुनेछौँ। हामी तेस्रो जनआन्दोलनको रूपमा लिनेछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यति मात्र होइन, अब आन्दोलन यस्तो किसिमको आन्दोलन हुन्छ कि माओवादीले गरेको जस्तो आन्दोलन हामी गर्न सक्दैनौँ। हामी जङ्गल पसेर हामी 17,000 मान्छे मार्ने मराउने काम गर्न सक्दैनौँ। याद रहोस् यो गणतन्त्रवादी सरकारलाई कि हामी दुई तिहाई सरकार उल्टाएर हामी सत्ता परिवर्तन गर्न पनि सक्छौँ भनेर यो भिडले नै गरिसकेको छ। मेरो देश पृथ्वीनारायण शाहको देश, मेरो देश गौतम बुद्ध जन्मेको देश, मेरो देश सीता माताले जन्मभूमि लिनुभएको देश। हामी अब यो देशलाई फेरि न्यायको आन्दोलनमा उभिएर यो आन्दोलन निरन्तरताका दिन साथ दिनेछौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय जनता, जय राष्ट्रवाद।
धन्यवाद सामाजिक अभियन्ता नगेन्द्र देउजाज्यू। पक्कै पनि हो, यो स्वर्गीय शालिग्राम पुडासैनीको हत्या निर्मला पन्तको हत्यादेखि श्रृङ्खलाबद्ध रूपमा भएको अहिले कुख्यात अपराध हो। रवि लामिछानेले जसरी निर्मला पन्तको वास्तविक हत्यारा पत्ता लगाउने अन्तिम प्रयास गरेका, त्यसलाई दबाउनको निमित्त, त्यसलाई त्यो आवाजलाई बन्द गर्नको निमित्त शालिग्रामको हत्या गरेर आज जबरजस्ती रूपमा रवि लामिछानेलाई आज फसाउने कोसिस भएको छ। हामी त्यसकै विरुद्धमा आज फेरि हामी सडकमा होमिएका छौँ। हाम्रो आवाज आजसम्म हामी पर्ख र हेरमा थियौँ, भोलि थाहा हुन्छ यो रूप, यो आन्दोलनको रूपले के अवस्था लिन्छ भन्ने कुरा भोलि थाहा हुन्छ।
यो सुरुवात मात्रै हो, यो यसको अन्त्य हामी देखाउँछौँ। भोलि मात्रै रवि लामिछानेलाई फसाउने दुष्प्रयास मात्र गरेर हेर, 24 घन्टा समय बाँकी छ, हामी तिमीलाई 24 घन्टाको समय दिन्छौँ, त्यो दुष्प्रयास बन्द गर। नेपाली जनताको आवाज रवि लामिछानेलाई फसाउने दुष्प्रयास गर्यौ भने 24 घन्टाभित्रमा यो सरकार ढाल्ने मात्र होइन, तिमीलाई यो देशबाट खेदाउनेसम्म क्षमता यो आम न्यायप्रेमी नेपाली जनताले राख्नेछ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी सानो बच्चादेखि वृद्धसम्मको आवाजलाई हामी तपाईँहरूमाझ पुर्याउनेछौँ। एकजना हामीसँग सानो बाबु हुनुहुन्छ, उहाँलाई एल्भिस पन्तलाई आफ्नो छोटो मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम एल्भिस पन्त हो। म कक्षा 3 मा पढ्छु। म यहाँ रवि दाईको विषयमा आएको हुँ। यो सरकारले रवि दाईलाई फसाउन लागेको छ। यदि यो सरकारले रवि दाईलाई फसायो भने नेपाली जनताले यसको बदला लिनेछ। म पनि यसको बदला लिनेछौँ। इतिहासको कालखण्डमा यसको बदला नेपाली जनता लिइछाड्छन्। सरकारले आफ्नो खुट्टामा आफै बञ्चरो हान्ने काम गरेको छ। केपी ओलीज्यू, हजुर पनि भाषण मात्रै गरेर नबस्नुहोस्। गरिब र निमुखियालाई स्वास्थ्य र शिक्षा दिनुहोस्। हजुर कुनै सरकारी हस्पिटल जानुभएको छ? गरिबका छोरा 500 रुपियाँ नपुगेर गरिबका छोरा छोरी मरेका छन्। यही हो गणतन्त्र। त्यस के कानुन गरिब र निमुखियालाई मात्रै हो र? निर्मलाको हत्यारा खोइ? निर्मला दिदीको हत्यारा खोइ? निर्मला दिदीको हत्या खोइ? एन्सलको कर उठाएको खोइ? व्हाइट बडीको भ्रष्टाचार, व्हाइट बडीको भ्रष्टाचारलाई कार बढाएको खोइ? मेलम्ची खाने पारे खोइ? रवि दाई जिन्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, रवि दाई जिन्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, रवि दाई जिन्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। हजुर, धन्यवाद।
धन्यवाद। सानो बाबु हुनुहुन्छ एल्भिस पन्तज्यू, उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। उहाँको दिमागमा परिसकेको छ जुन उहाँले प्रश्न गर्नुभयो, यो आम 2.5 करोड नेपाली जनताको आवाज हो, यो प्रश्न हो। 3 करोड नेपाली जनता भनिन्छ, म 50 लाखलाई नेपाली जनता मान्न सक्दिनँ, जसले 40 लाखले नेपालको नागरिकता जबरजस्ती रूपमा किनेका छन् ती नेपाली हामी मान्न सक्दैनौँ। जो 40 लाख छन्, 10 लाख जो विदेशीका दलालहरू छन् ती नेपाली नागरिक भए तापनि तिनीहरूलाई हामी नागरिक नेपाली मान्न सक्दैनौँ। हामी 2.5 करोड नेपालीको आवाज हो नेपाल निर्मला पन्तको हत्यारा खोइ। हामीलाई थाहा छ यो हत्यारा नेपाल सरकार हो। जबसम्म यो नेपाल सरकारले निष्पक्ष रूपमा छानबिन गरेर निर्मलाको हत्यारा को हो भनेर आम नेपाली जनताले बुझ्ने भाषामा भन्दैन, तबसम्म निर्मला पन्तको बलात्कारी र हत्या गर्ने यो नेपाल सरकार हो। यसै गरी स्वर्गीय शालिग्राम पुडासैनीको हत्या गर्ने पनि यही नेपाल सरकार हो। जबसम्म निर्दोष रवि लामिछानेलाई छोड्दैन तबसम्म यो नेपाल सरकारले यस्तै आवाजहरूको सामना गर्नुपर्नेछ। यो आवाज रोकिँदैन।